काभ्रे क्षेत्र नम्बर 2 का फोरम लोकतान्त्रिकका उम्मेद्वार गणेश लामा आज हामी माझ हुनुहुन्छ। चुनावी तयारीका विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। लामाजी, यहाँलाई ENN नेपालमा स्वागत छ।
धन्यवाद।
चुनावी तयारी कस्तो हुँदैछ?
भइरहेछ, कुदिरहेछु, राम्रै छ, पोजिटिभै छ।
के कस्ता एजेन्डा लिएर जनताको घर आँगनमा जाँदै हुनुहुन्छ?
मैले चाहिँ अहिले विकासवादलाई अँगालेर यी पुराना पार्टीहरूले चाहिँ विभिन्न पार्टी र पार्टीका माओवाद, लेनिनवाद र विभिन्न वाद लिएर गएका छन्। त्यसले अब जनता आजित भइसकेका छन्, जनताले मुक्ति पाएका छैनन्। मैले चाहिँ जनताले विकास चाहेको छ, जनताले शान्ति चाहेको छ, जनताले समृद्धि र रोजगारी चाहेको छ, यही एजेन्डा लिएर गएको छु।
जस्तो अरू दलको भन्दा तपाईँको एजेन्डा कुन अर्थमा फरक छ? कसरी अरूभन्दा भिन्न हुनुहुन्छ तपाईँहरू?
त्यही अब म एउटा पहिला पनि एउटा व्यवसायी भएको कारण मैले चाहिँ आज काभ्रे जिल्लाको विकासको निमित्त विगतमा पनि म राजनीतिमै पनि नहुँदाखेरि पनि मैले यी भनौँ न समाजसेवा मार्फत काभ्रेका जनताको लागि चाहे विकास निर्माणको कुरा होस्, चाहे शिक्षा, स्वास्थ्य र खेलकुदको कुरामा होस्, मैले केही न केही मेरो व्यक्तिगत तर्फबाट कन्ट्रिब्युसन छ र यति मात्रै सबै पूर्णता होइन, अझ राजनीतिबाट राष्ट्रिय रूपमै त्यहाँका विकासका लागि पुग्नको लागि एउटा सक्षम नेता चाहिन्छ भन्ने खालको सन्देश दिँदै विकासको लागि एकचोटि हेर्नु पर्यो भन्ने खालको मैले कुरा राखेर अगाडि बढिरहेको छु।
जस्तो तपाईँ मधेस केन्द्रीय दलको उम्मेदवारको रूपमा पहाडी जिल्लामा खडा हुनुभएको छ होइन, कस्तो पाउनु भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
छैन, कुनै पनि पार्टी हेर्नुहोस्, कुनै पनि पार्टी गठन हुने बेलामा, उत्पत्ति हुने बेलामा कोही पूर्वबाट होला, कोही पश्चिमबाट होला, कोही मधेसबाट होला, कोही हिमालबाट होला, तर हाम्रो पार्टी अवश्य पनि मधेसबाटै नै उत्पत्ति भएको हो। त्यसै गरेर एमाले झापाबाट उत्पत्ति भयो होला नि, रुकुम रोल्पाबाट माओवादी भयो होला, त्यसै गरेर मधेसबाट हाम्रो पार्टी भएको हो। र मधेसमा विभेद थियो, विभेदको विरोधमा आन्दोलन भयो, त्यो आन्दोलनबाट एउटा पार्टीको जन्म भएको हो। त्यस्तै विभेद पहाडमा पनि छन्, त्यो विभेदको विरोधमा उठ्नको लागि म राजनीतिमा एउटा मधेसवादलाई लिएर अगाडि बढेको हुँ।
जस्तो फोरम लोकतान्त्रिकले विशेष त मधेसी जनताको अधिकारको कुरा गर्दै आएको छ होइन, अहिले चाहिँ के पार्टीको नीति परिवर्तन भएको हो?
होइन, समग्र जनतामा सुरुमा त्यहाँ मधेस भूगोलबाट त्यहाँका नेताहरू बढी प्रतिनिधित्व गरेको कारण त्यहाँको कुरा उठेको जस्तो देखिन्थ्यो। अहिले म पहाड मध्ये म कहाँ म मधेसी साथीहरूको कुरा उठाइरहेको छु त म पहाडी साथी, म काभ्रेली साथीहरूको कुरा लिएर अगाडि बढिरहेको छु भने मैले पनि पहाडकै कुरा मुद्दा अगाडि बढाउने हो। त्यसै गरेर हाम्रो पार्टी 10 प्रदेशमा गइसकेको छ, राष्ट्रिय एजेन्डाहरू लिएर अगाडि आएका छन्। त्यो फरक परिसकेको छ पहिलाको र अहिलेको स्थितिमा।
जस्तो तपाईँ पहाडका लागि नयाँ राजनैतिक दलको उम्मेदवार हुनुहुन्छ होइन, ठुला दलको दबदबा पनि कायमै छ, यस्तो अवस्थामा चाहिँ निर्वाचन परिणाम कस्तो आउँछ होला जस्तो लाग्छ?
हजुर, मलाई त्यस्तो लाग्दैन। जनता अहिले 21औँ शताब्दीका जनताहरू शिक्षित भइसकेका छन्। हिजोको जस्तो पुराना इतिहासलाई रगटेर बीपीले 2007 सालमा गठन गरेको पार्टी, इन्डियाको अङ्ग्रेज भगाउ आन्दोलनमा सरिक भएर बनाएको पार्टीलाई घोटेर त्यो इतिहासलाई पढेर मात्र भएन। त्यसै गरेर अब 2006 सालमा पुष्पलालले बनाएका पार्टी कम्युनिस्ट पार्टी, त्यसै गरेर मदन भण्डारीले नौलो जनवादको एउटा विचारलाई अगाडि ल्याउनु भएको पार्टी भनेर नहुँदो रहेछ। अब सक्षम र हैसियतवान नेताहरूको खाँचो रहेछ। त्यस्ता नेता अहिलेसम्म काभ्रेमा जन्मिन नसकेका कारण अब चाहिँ काभ्रेको समग्र काभ्रेको विकासको लागि हैसियतवान नेता अगाडि बढाउनुपर्छ भन्ने सोच चाहिँ काभ्रेली जनतामा आइसकेको छ। र विगतको पार्टी पुरानो पार्टी भनेर अब मत आउला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, जस्तो तपाईँलाई सञ्चार माध्यमले विभिन्न रूपमा चित्रण गर्ने गरेका छन् होइन, निर्वाचनको यो घडीमा मतदाताहरूलाई कसरी स्पष्ट पार्नुहुन्छ?
हजुर, होइन, मैले भन्ने गरेको छु, मैले आफ्नो हिजोको गल्तीहरूदेखि लिएर अहिलेको वर्तमान र हिजो मैले गरेको कुराहरू सम्पूर्ण कुराहरू मैले जनता माझमा स्पष्ट राख्ने गरेको छु। हो, मैले आजभन्दा 10-12 वर्ष अगाडि झगडा गरेको, त्यसको सजाय मैले पाइसकेँ। त्यो पछि म फेरि सुध्रिएर मैले जब मेरो सोचमै परिवर्तन भएर होइन यो चिज गलत रहेछ भनेर त्यो कानुनबाट म मुक्ति भइसकेपछि आएर म काम गरेर खाइरहेको छु भने यो देशमा मैले देशलाई ट्याक्स बुझाएको छु, म पनि आफू पनि इन्गेज भएको छु र दुई चारजना मात्र भए पनि जनतालाई रोजगारी दिएको छु भने मैले कहाँ अपराध गरेँ, त्यो राज्यले छुटाउन सक्नुपर्छ। यी कुराहरू मैले धेरै ठाउँमा धेरै आमसभाहरूमा कार्यक्रमहरूमा साथीहरूलाई प्रस्ताउँदाखेरि उहाँहरूले स्वीकार्नु पनि भएको छ।
उहाँले भन्नु सक्नु पऱ्यो नि त, तैँले यी खालका अपराध गरिस् भन्ने भन्नु सक्नु। के हो डनको परिभाषा? उहाँहरूले यही हो। मैले अघि एउटा साथीलाई पनि भनेको थिएँ के भने डन भने के हो? अब काम गर्ने मान्छे अथवा राम्रो काम गर्ने मान्छेलाई डन भनिन्छ भने त्यो म स्वीकार्न तयार, तर नराम्रो गरेको छु भने के त डन भनेको? मैले यी कुराहरू राख्ने गरेको छु भने मैले अहिलेसम्म भनौँ न काम गरेर खाएको छु। राज्यमा यही देशको संविधानमा उल्लेखित कानुनमा टेकेर मैले काम गरेको छु। तैँले प्यानमा दर्ता गर भने प्यानमा गरेको छु, भ्याटमा गर भने भ्याटमा गरेको छु, उद्योगमा गर भने उद्योगमा गरेको छु भने त्यसमा टेकेर काम गर्दाखेरि कुन चाहिँ अपराधिक काम गरेँ भनेर मलाई लाग्दैन। त्यो कुरा जनताले बुझिसकेको छ। आज हामी काम गरेर खाने वर्ग, जो मेहनत गर्ने, जो राज्यलाई ट्याक्स बुझाउने व्यक्ति चाहिँ हामी अपराधी भएको छौँ भने हामीले तिरेको तलब खाने व्यक्तिहरू चाहिँ यहाँ सज्जन, राम्रा, ठुला मान्छे बनेका छन्। यिनीहरूको सीमित स्वार्थको लागि यिनीहरूले यो रचेको प्रपञ्च मात्र हो, अरू केही होइन।
जस्तो आफ्नो राजनैतिक पृष्ठभूमिबारे तपाईँ आफूलाई कसरी व्यक्त गर्न चाहनुहुन्छ?
म विगतदेखि नै राजनीतिक परिवारकै मान्छे हुँ। मेरो बुवा पञ्चायतदेखि नै पहिला 23 सालदेखि 36 सालको जनसङ्ग्रहसम्म मेरो बुवा काङ्ग्रेसमा हुनुहुन्थ्यो। त्यो पछि 36 पछि पञ्चायतलाई सपोर्ट गरेर लगातार 3 पटक प्रधान पञ्च अनि जिल्लाको उपसभापति र पार्टीको सभापति हुँदै केन्द्रीय राप्रपामा केन्द्रीय नेताको हैसियतसम्म पुग्नु भएको हो। र म चाहिँ एउटा विद्यार्थी कालदेखि नै एउटा डेमोक्रेटिक लाइनमा म हिँड्थेँ थिएँ र जब सक्रिय राजनीतिमा आएको चाहिँ भर्खरै 4-5 वर्ष मात्र भयो।
जस्तो काभ्रेमा जन्मे हुर्केको एउटा जनजातिको छोरो होइन, जस्तो मधेस केन्द्रित दलको एउटा उम्मेदवार हुनुहुन्छ, कस्तो महसुस गरिराख्नु भएको छ यहाँले?
हजुर, होइन, जुनसुकै पार्टीमा रहेर पनि देश र जनताको सेवा गर्ने हो। मैले एउटा यही मात्र बुझेको छु, कुनै पनि पार्टीको चाहिँ सिद्धान्त राम्रो, कुनैको नराम्रो मैले बुझेको छुइनँ। इभन एउटा मात्र सभासद यो विगत संविधान सभामा रहेका चुरे भावरको पनि तपाईँ त्यसको विधान पढ्नुहोस्, उसको उद्देश्य हेर्नुहोस्, त्यो सबै राम्रै छन्। कुनै पनि पार्टीको उद्देश्य एउटा मात्र खराब भएको भए त्यो पार्टी नै गठन हुँदैन थियो भने मेरो पार्टी त गएको संविधान सभामा चौथो पार्टी, यो देशकै चौथो पार्टीको हैसियत बोकेको पार्टी हो भने मेरो पार्टीले चाहिँ पार्टीको उद्देश्य र विधानमा चाहिँ गलत बोक्या भए यो हैसियतमै आउँदैन थियो होला। यो पार्टी गठन हुनु नै देश र जनताको सेवाको लागि हो। जुनसुकै पार्टीमा लागे पनि राम्रा मान्छेहरू, चाहे काङ्ग्रेस, एमाले, माओवादी, फोरम, जुनसुकै पार्टीमा होस्, देशको चिन्तन गर्ने र जनताको चिन्ता गर्ने, भलो चाहने उद्देश्य भएको, हैसियत भएको नेताहरू जितेर आउनुपर्छ भन्ने मेरो एउटै मात्र उद्देश्य हो। म चाहिँ काङ्ग्रेसमा सबै राम्रो छन्, मेरो पार्टीमा चाहिँ नराम्रो छन्, अथवा माओवादीमा राम्रै राम्रो छन्, एमालेमा भन्दिनँ। सबै पार्टीमा राम्रा नराम्रा मान्छेहरू छन्, राम्रा राम्रा मान्छे जो चाहिँ भिजन भएका मान्छेहरू आउनुपर्छ भन्ने मेरो सोच हो।
जस्तो तपाईँ विजयी हुनुभयो भने काभ्रेली जनताले संविधान त पाउनेछन्, त्यो बाहेक अर्को योजना के छ काभ्रेको जनताका लागि?
मैले विकासको एउटा काभ्रे जिल्लामा हामी 17 किलोमिटरमा काठमाडौँ उपत्यकादेखि यो साँगा डाँडादेखि नै काभ्रेको बोर्डर छुन्छ। यति नजिक बसेर बत्ती मुनिको अँध्यारो जस्तो भएर हामी बस्नु परेका छौँ। बरु हामी काभ्रेलीहरू काठमाडौँ रहेर व्यापार गरेका व्यापारीले उल्लेखनीय धेरै दुई चार व्यापारीहरूले बरु काभ्रेको लागि कन्ट्रिब्युसन छ, गरेको छ, चाहे त्यो निजी हिसाबले होस्। र भने आजसम्म काभ्रेबाट जितेर आएका 46 सालदेखि यता हैसियतवान नेता जन्मिन नसकेको कारण हाम्रो दुर्दशा भएको स्पष्ट काभ्रे जनताले पनि बुझिसकेका छन्। र मैले काभ्रे जिल्लामा के अरे विकासको लागि मैले आफ्नो एउटा खाका बनाएको छु। तमाम खानेपानीको ठुलो समस्या छ काभ्रे गाविसदेखि खनालथोक गाविससम्म। त्यसलाई मैले कहाँ गएर मैले चाहे हाम्रो सरकारी निकायमा हुन्छ कि निजी स्तरमा हुन्छ कि खानेपानीको समस्या पुरा गर्नुपर्छ भन्ने मेरो एउटा अपिलमै मैले उल्लेख गरेको छु भने खनालथोकदेखि श्यामपाटी गाविसको दक्षिण भेट, सिसाखानीदेखि के भुद्यो महाङ्कालको 10 गाविसको बिचमा एउटा हस्पिटलको 15 सयको हस्पिटलको कन्सेप्टलाई अगाडि सारेको छु। लगभग मैले एक वर्ष अगाडि नै यो चुनाव हुनुभन्दा अगाडि नै मैले अगाडि भएर अन्तिम चरणमा पुगेको छ, त्यसलाई म पूर्णता दिनेछु। र त्यो हस्पिटल पनि मैले किन खोलेँ, म अहिले मलाई सम्झेँ मैले एउटा मेरो शिखर अम्बोटेको एउटा चन्दी भन्ने ठाउँमा एउटा महिला घाँस काट्न जानुभएको थियो। भिरबाट लड्दाखेरि उहाँ घाइते हुनुभयो र उहाँलाई डोकोमा हालेर बोकेर एउटा गते भन्ने ठाउँसम्म आइपुग्दा उहाँको त्यहाँ मृत्यु हुनुभयो। उहाँ मेरो आँखाले देखेँ मैले। मलाई त्यो दिनदेखि आजभन्दा त्यो 4-5 वर्ष अगाडिको घटना हो, मेरो मनमा जहिले पनि खड्किरहेछ। ममा एउटा त्यो त्यसको मेरो आँखामा झलझल्दै आएछ। मैले सकेँ भने यो भेगमा एउटा सायद त्यो हस्पिटल भएको भए त्यो महिला बच्न सक्नुहुन्थ्यो भन्ने खालको मेरोमा मन एउटा भई विचार आइरहेको थियो। र त्यो अनुरूप मैले आजभन्दा 1 वर्ष अगाडि चुनाव लड्छु भनेर पनि होइन, यो चुनाव हुन्छ भनेर पनि होइन, मैले अगाडि बढाइसकेको छु। मेरो हैसियत पुगेन होला, पहुँच पुगेन होला, लिङ्गरिङ भइरहेछ मन्त्रालयमा, तर म त्यो पुरा गर्छु। मैले अहिले पनि अपिल गरेको छु। त्यसै गरेर 17 गाविस नगरपालिकाको बिचोबिच एउटा हामीले अहिले रातो किताबमा हाल्न सफल भयौँ। एउटा काभ्रेबाट काठमाडौँ रहेका व्यापारीहरू, कर्मचारी, भूभू कर्मचारीहरू मिलेर एउटा अल्टरनेट हाइवे, जसरी यो बिपी राजमार्ग छ त्यसै गरी यो रोसी खोलै खोला 17 गाविस र त्यसको बिचमा एउटा हाइवेको कन्सेप्ट छ। यो ग्वार्कोदेखि चौकी डाँडा हुँदै त्यो अरण्यक राजमार्गमा छुने त्यो हाइवेको अगाडि बढाएका छौँ। 2 देखि 3 वर्षभित्र त्यो पुरा गर्ने। त्यसै गरी म डाँडापारी गएको छुइनँ, म भोलि 15 गते जाँदैछु र त्यहाँका समस्या के छ केही न केही म त्यहाँ एड्रेस गर्ने खालको मुद्दा राखेर मैले यी 5-6 वटा मुद्दालाई अगाडि बढाएको छु। युवा स्वरोजगारको बारेमा सोचेको छु। यी मुद्दामध्ये 2-4 वटा मुद्दा मात्र मैले काम पुरा गर्न सकेँ भने पनि मैले जिन्दगीमा काभ्रेमा फर्केर हेर्नु पर्दैन, हारको मुख देख्नु पर्दैन जस्तो सोच छ मेरोमा।
जस्तो काभ्रेमा ठुला राजनैतिक दलका र लामो राजनैतिक पृष्ठभूमि बोकेका राजनैतिक दलका नेताहरू पनि उम्मेदवार हुनुहुन्छ होइन, उहाँहरूभन्दा तपाईँ के कारणले चाहिँ फरक हुनुहुन्छ? मतलब जनताले चाहिँ तपाईँलाई कुन अर्थमा भोट दिने, के कारणले भोट दिने, अलिकति फरक केमा हुनुहुन्छ कम्पेरिटिभली?
अवश्य तपाईँले एकदमै एकदमै इम्पोर्टेन्ट कुरा सोध्नुभयो तपाईँले। अवश्य पनि जनताले नेता किन चुन्छन् भन्दाखेरि उनीहरूले विकासको आशाले, जनताले समृद्धिको आशाले, जनताले शान्तिको आशाले अथवा केही परिवर्तन होस् भन्ने आशाले नेतालाई भोट हाल्ने पठाउने हो, होइन? तर अहिलेसम्म काभ्रेका नेताहरूले जितेर आए, उहाँहरू सभासद बन्नुभयो, भत्ता खानुभयो, एउटा हैसियतमा त पुग्न सक्नु भएन, त्यो त जनताले पुर्याउने होइन। पार्टीभित्रको सङ्घर्ष गरेर एउटा हैसियतमा पुग्ने त उहाँको पनि खुबी हुनु पर्यो। जनताले त मत दिएर जिताएर पठाउने हो। जिताएर पठाएर पटक पटक जिताएर पठाएर विभिन्न पार्टी र विभिन्न अनुहार फेरियो। कहिले काङ्ग्रेस जिते, कहिले एमाले जिते, कहिले माओवादी पनि जिते 64 सालको यो निर्वाचनमा। तर विकास चाहिँ कहिले फेरिएन, विकास चाहिँ कहिले भएन। र मैले हिजो अघि पनि उल्लेख गरेँ अगाडि, मैले हिजो पनि एउटा व्यक्ति मात्र रहेर चाहे बच्चाहरूलाई त्यहाँ शिक्षा क्षेत्रमा स्कलरसिपदेखि लिएर स्कुलमा लाइब्रेरी खोल्नेदेखि लिएर स्कुलमा टिचरहरूलाई निजी स्रोतको टिचरहरू पाल्नेदेखि लिएर मैले एउटा निजी मेरो हैसियत अनुसार जति मैले सक्थेँ त्यो गर्नेदेखि लिएर विकास निर्माणमा काहीँ धुले बाटो खन्नेमा देखि लिएर काहीँ फुटबल ग्राउन्ड खनाइदिनेदेखि लिएर खेलाडीको लागि काहीँ काभ्रेबाट काठमाडौँ रहेका तमाम युवाहरूलाई म यो मिडिया मार्फत भन्छु, कोही नेताले काभ्रेबाट जितेर आएको नेताले 50 जना युवालाई हामीले रोजगारी लगायौँ भनेर भन्नु सोध्नुहोस्। कुनै दिन तपाईँ काभ्रेका नेताहरू पनि आइपुग्ला तपाईँ मिडिया साथीहरूका, 50 जना युवाहरूलाई रोजगारी लगाउन सक्यौँ हामी भनेर सोध्नुहोस्। तर गणेश लामाले प्रत्यक्ष अप्रत्यक्ष 3 देखि 5 हजार युवालाई, काभ्रेली युवाहरूलाई मैले त्यो चुनाव लड्छु अथवा मैले केही बेनिफिट होला भनेर गरेको थिइनँ। त्यसको प्रतिस्वरूप आज जनताले के आशा गरेको छ, फरक यही छ उहाँहरू र मेरोमा।
हजुर, अन्त्यमा आफ्ना भोटरहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो खालको आह्वान गर्न चाहनुहुन्छ?
अनि अमूल्य आफ्नो उहाँहरूले आत्मदान गर्ने हो। त्यो आफ्नो आत्मदान अथवा आफ्नो दिनभर एउटा टन्टलापुर घाममा बसेर मतदान गर्दाखेरि पनि म काभ्रेले मात्र समग्र अधिराज्यभरिका भोटरलाई यो भन्न चाहन्छु कि अब चाहिँ अधिराज्यभरिबाटै पनि सक्षम र केही विचार भएको, केही गर्छु भन्ने भावनाका मान्छेहरू, चाहे काङ्ग्रेस, एमाले, माओवादी, चाहे फोरम, चाहे राप्रपा, जुनसुकै पार्टीबाट पनि राम्रा व्यक्तिहरूलाई मत गर्नुहोस् भन्ने सजेसनका साथ बिदा हुन चाहन्छु।
आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। तपाईँहरूले आफ्नो एउटा तपाईँहरूको मिडिया मार्फत मेरो पनि भनाइ कुराहरूलाई राख्ने मौका दिनुभयो, त्यसलाई धेरै तपाईँको आभार, धन्यवाद दिन चाहन्छु।
धन्यवाद।